वैदेशिक रोजगारीमा गएर परिवारलाई सुख देउला, शान्ति देउला, धेरै धन पैसा कमाउला भनेर वैदेशिक रोजगारमा एक हप्ता पछाडि मात्र जान लागेका दुई युवाको धादिङमा बालुवा उत्खनन गर्दा खनिएको खाल्टोमा परी दुईजना युवाको ज्यान गएको छ।
विदेश पनि जान्छु भनिरहेको थिएँ। यो हप्ता दिनमा चाहिँ विदेश जाने कुरा पनि थियो।
उहाँको अब यति बेला तपाईँ हुनुहुन्छ।
अब यसै गयो त्यसै गयो मेरो छोरो। अब है, अब टाढोको बाटो हिँडेर कोही ठाउँमा चाहिँ लड्यो होला, कोही ठाउँमा बिहोसमा छ।
बाटो हिँडेर आउनु पर्ने के गर्नु तब युजमा।
त्यो बालुवा उत्खननको लागि स्थानीय सरकारको केही मान्छेहरूको पनि मिलोमतोमा त्यहाँको बालुवा उत्खनन भयो भन्ने कुरा पनि आएको छ। यो तपाईँलाई केही जानकारी छ?
यसमा धेरै सरासर गल्ती भने बालुवा उत्खनन गर्नेको देखिन्छ। आउनुहोस्, यही दर्दनाक रिपोर्ट लिएर आज पनि उपस्थित भइसकेका छौँ। यो रिपोर्ट तपाईँलाई कस्तो लाग्छ? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यो बालुवा उत्खनन गर्ने मान्छेलाई कस्तो कारवाही हुनुपर्छ, तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। आउनुहोस्, उनै मृतकका बुवाहरूसँग गरिएको कुराकानी जस्ताको तस्तै।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म रविन्द्र थापा। हिजो मात्रै दुईजना युवाले ज्यान गुमाउनु परेको छ, मृत्यु भइसकेको छ। कारण चाहिँ एउटा बालुवा उत्खनन गर्ने खाल्टोमा उहाँहरू पौडी खेल्न जान्छु भनेर, नुहाउन जान्छु भनेर दुईजना नेपाली युवाले जुन ज्यान गुमाउनु परेको छ, उहाँ पीडामा पर्नुभएको छ। उहाँको परिवारहरू सिङ्गो गाउँ पीडामा परेको छ। यति बेला उहाँको शवलाई पोस्टमार्टमको लागि गजुरी अस्पतालमा लिएर राखिएको छ र पोस्टमार्टम हुँदैछ। मृतकका दुईजना बुवाहरू हुनुहुन्छ, शोकमा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरूले पुलिस प्रशासनमा पनि आज हुनुहुन्थ्यो। यस विषयमा केही छलफल भयो होलान्, उहाँहरूले पाउनुपर्ने राहतहरू भयो होलान्। तर राहत पाउनुभन्दा पनि एउटा जुन बालुवा उत्खनन गर्न नमिल्ने ठाउँमा बालुवा उत्खनन गरिएको छ, त्यो कारणले गर्दा दुईजना युवाले ज्यान गुमाउनु परेको छ। भोलि पनि त्यस्तै उत्खनन नहोस्, अरू युवाले ज्यान गुमाउनु नपरोस्। यसै विषयमा म पीडित परिवारसँग कुराकानी गर्दैछु। स्वागत छ हजुर बुवा दुवैजनालाई। हजुरको नाम?
मेरो नाम कान्त तामाङ। कान्त तामाङ।
हजुरको बुवा?
मेरो दिपबहादुर च्याङथान।
जस्तो तपाईँको छोराहरू चारजना जानुभएको रहेछ खोलामा, एउटा नुहाउन जान्छु भनेर नै जानुभयो होला, के भन्नुभएको थियो?
हजुर। नो होइन,
बालुवा निकाल्न जान्छु भनेर जानुभयो।
बालु निकाल्नु गएको हो मेरो छोरा, के गर्नु।
हजुर, जस्तो त्यहाँ भनिएको छ हिजो चाहिँ बालुवा थियो, त्यो पोखरीमा बालुवा थियो, बालुवाबाट तर्न सकिन्छ, जान सकिन्छ भनेर हामी चाहिँ गएको, अनि त्यहाँ बालुवा रहेन रहेछ, बालुवा निस्क्यो भन्ने अरू साथीहरूले बताउनु भयो, यो चाहिँ
हजुर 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 हजुर
बतायो,
हो?
बताउ, त्यही हो,
हजुर त्यही हो, त्यो
त्यो जस्तो दुईजना अब तपाईँहरूको छोरा त अब आज गइसक्नुभयो, मृत्यु भइसक्यो उहाँहरूको होइन, अब आउनुहुन्न
गइसक्यो,
गइसक्यो।
पनि। अनि स्थानीय निकायमा पुलिस प्रशासनमा तपाईँले मतलब सहमति पनि गर्नुभयो होला, तपाईँले जाहेरी दिनुभयो होला, के भयो त्यहाँको प्रक्रियाहरू कसरी अगाडि बढाउनु भयो तपाईँहरूले?
त्यो हामीलाई अहिलेको सम्म हामीलाई त्यो थाहा छैन सर।
थाहा पनि छैन,
के चाहिँ भएको छ, के चाहिँ गरेको छ, हामीलाई चाहिँ एउटा लासको उसमा मात्रै हो जानकारी हाम्रो लासको।
हजुर हजुर, लासको मात्र जानकारी छ, त्यहाँभन्दा अरू तपाईँलाई केही पनि जानकारी
हजुर
छैन छैन,
छैन।
छैन असम्म
जुन हिजो भएको घटना पछाडि तपाईँ त्यहाँ स्थानीयहरूले पनि अब त्यहाँको स्काभेटरमा आगजनी गर्नुभयो भन्नुभयो, त्यो आवेशमा आएर त्यस्तो गर्नुभयो होला सायद स्थानीयहरूले।
होला, त्यो हामीलाई थाहा भएको छैन सर।
हामीलाई आन्दोलन भयो
त्यहाँ जुन बालुवाहरू उत्खनन गर्दा बालुवा लगेको तपाईँहरूले कसैले देख्नु भएन? त्यहाँ गाउँको समाजले कसैले देख्नु भएन?
लगिएको देखेन सर, देखेन।
देखेन,
हामी चाहिँ एउटा लसको चाहिँ नि सम्बन्धीमा हामी आन्दोलनमा त्यहाँ आइपुग्यो।
आन्दोलन
त्यहाँ आइपुगेर 2 घन्टा पछाडि लास निकाल्यो।
एउटा बालुवा हेर्न आएको छोरा पछि बेलुका घर फर्किन्छु, परिवारसँग रमाउँछु, खुसी
छोरा फर्किन्छु
भने
हुन्छु भनेर गएको छोरा फर्केर आउँदै नआएपछि जुन आफ्नो कालगतिले पनि उहाँको मृत्यु भएको होइन, एउटा बालुवा छ है भनेर जानुभएको, स्विमिङ गर्न नजान्ने मान्छे जानुभयो,
आएको थियो, आउँदैन अहिले होइन छ है भनेर
नजान्ने मान्छे
तर त्यस
थाहा थिएन।
थाहा छैन के गर्नु।
कारणले गर्दा धेरै खाल्टो रहेछ। कति फिट जति खनिएको रहेछ त्यहाँ खाल्टो?
खाटो रहेछ। 10 फिटको हिसाब छ,
10 फिट।
10 फिटको कुरा छ, 22 हातको लम्बाइ।
बेलुका जस्तो बालु झिकाएर
पहिला थिएन सर। डोजरले मेसिन लगाएको रहेछ।
मिसिनले माटो झिकेर भएछ पहिले बालु झिक्यो भयो, दिएको खेल्ने जानेन भयो
अब लेखको भुरा भुरा त भन्नु पऱ्यो त भाइ। अब ठिटाहरू अब यहाँ बालु होला भनेर पख्नु गयो होला। पहिला चाहिँ नि जानकारहरूले चाहिँ नि यस्तो खाडल छ भन्नु पर्थ्यो, त्यो बेलामा भन्दैन।
पर्थ्यो।
अझन् अब ठिटाहरू अब गयो, जाँदाखेरि डोजरले चाहिँ खनेको पल्ट रहेछ।
अचानक
पछि चाहिँ नि त्यो बालुवा ल्याएर चाहिँ नि पुरेको रहेछ।
पुर्याएर रहेछ पछि।
पछि पुग्यो।
जस्तो तपाईँ त एउटा सोझो मान्छे, सोझै तरिकाले कुरा गर्नुहुन्छ
हजुर हजुर,
फोन गरेर बोलायो
तपाईँले होइन, हुन्छ नि। यसको गल्ती चाहिँ कसले गर्दा चाहिँ मेरो छोराको आज मृत्युको मुख देख्न पर्यो भने तपाईँ
बालुवा जाति
कि आजको लागि नजाऊ, भोलि मात्रै जाऊ भनेर मैले यसै भनेँ।
त्यो भन्यो मोबाइलले पनि भन्यो, मैले पनि भने
भन्यो। फेरि तल पनि जमान गरिरहेछ, आऊ भनिरहेको छ फोन गरिगरी साउले भनेर चाहिँ नि झऱ्यो छोराहरू।
आऊ भनेको छ। साउले झरेको
झर्दाखेरिमा त्यस्तो मृत्यु भएछ।
मृत्यु भयो,
च्याङमै भनौँ न 6 नम्बर
मृत्यु भयो। के गर्नु सर,
त्यहाँ रातारातै बालुवा, त्यहाँको बालुवा निकाल्यो।
निकालिदिएछ। ठेटाहरूलाई थाहा भएन।
थाहा भएन नि,
बिहान 5 बजीसम्म
बिहान
सरकारको छिराहरू
5 बजे
5 बजे घरबाट निस्किएको छोरा
बालुवा भोलिसम्म
छैन।
भोलिपल्ट चाहिँ नि 9 बजे मृत्युको कुरो सुन्यो, डुबेको।
जस्तो सामाजिक सञ्जालमा विभिन्न न्युजहरू आइरहेका
हामी भोलिपल्ट गयौँ,
हामी 12:30 बजे हामी आइपुगेको।
छन् नि, ती न्युजलाई आधार बनाएर भन्नुपर्दा
आइपुगेको
त्यो बेलासम्म लास निकालेको छैन।
जस्तो हजुर
त्यो बेलासम्म लास निकालेको छैन। यहाँ त्यहाँ पुलिसहरू जानुभयो, अनि त्यहाँबाट चाहिँ नि पछि निकाल्यो। 2 घन्टा पछाडि हाम्रो लास निस्क्यो।
कति बेला आइपुग्नुभयो हजुर त्यहाँ?
हामी 12:30 बजे।
12:30 बजे।
12:30 बजी
अब टाढोको बाटो हिँडेर कोही ठाउँमा चाहिँ लोड्यो होला, कोही ठाउँमा बिहोसमा छ, यस्तो गरेर आयो।
बाटो हिँडेर आउनु पर्ने, के गर्ने सब युजमा।
कति वर्षको हुनुहुन्थ्यो हजुरको छोरा?
मेरो 21 23
हजुरको
मेरो
23 23।
23।
19 वर्ष।
विवाह गर्नुभएको थियो या थिएन?
हजुर, विवाह थिएन,
ए थिएन,
विवाह गर्नुभएको जस्तो के भनिएको छ भन्दा विभिन्न सञ्चार माध्यममा आएका न्युजहरू कस्ता छन् भने त्यो बालुवा उत्खननको लागि स्थानीय सरकारको केही मान्छेहरूको पनि मिलोमतोमा त्यहाँको बालुवा उत्खनन भयो भन्ने कुरा पनि आएको छ। यो तपाईँलाई केही जानकारी छ?
मलाई त्यो छैन सर, छैन।
त्यही छैन सर, छैन छैन
थाहा अरे छैन।
हुनु सक्ला, हामीलाई त्यो थाहा छैन।
छैन, हामीलाई थाहा पनि छैन, के गर्ने
हामी अब कुना काप्चामा बसेको, ठेटाहरूलाई चाहिँ नि फोन गरेर बोलाए, ठेटाहरू आउँदाखेरि मृत्यु भइहाल्यो। बेहोस, हामी बेहोसमा भएको।
के भन्नु सर।
बालुवा जुन खाडल ठाउँ नजिक थियो स्काभेटर,
खाडल नजिक भन्नुभयो कि
हजुर खाडल कति नजिकमा थियो स्काभेटर चाहिँ?
ए घुस्ने आँटेको त
मेसिन केही न केही 50-100 मिटर जस्तो माथि थियो।
50 60 माथि थियो,
त्यसले खने अरे बिहान।
त्यसले खनेको पहिले
त्यो र त्यो हामीलाई थाहा छैन सर।
त्यो पनि हामीलाई पनि
हामी पनि
तपाईँले चाहिँ देख्नु भएन, तपाईँ माथि गेटमा बस्नुहुन्छ
खबर
देखेन
मान्छे,
हामी आउँदाखेरि हामीलाई
चाहिँ पङ्गल
देखेन देखेन, आन्दोलन भइहाल्यो, के देख्नु,
यसै अब जलाएको चाहिँ भन्ने कुरो चाहिँ यसो देख्यो। आउँदा आउँदै हामी बेहोसमा थियौँ, हाम्रो लासको लागि हिँड्या, त्यो मेसिनको लागि त होइन नि हामीलाई।
बिहोस भइहाल्यो। हाम्रो छोरा जस्तो भयो,
तपाईँ छोराको लागि हिँड्नुभयो, छोराको जुन एउटा मृत्यु भयो भन्ने खबर सुनेपछि तपाईँ
बिहोस भइहाल्यो।
सुन्यो, हजुर, बेहोस भयो।
हुन्छ नि आफै विवश हुनुभयो होला, एउटा जन्म दिएको छोरा अब बुढेसकालमा पाल्ला भन्ने छोराले यत्रो वर्ष हुर्काउनु भयो, 23 वर्ष हुर्काउनु भयो,
तपाईँ
विदेश पनि जान्छु भनिरहेको थिएँ।
धेरै। हजुर छोराको अब यति बेला तपाईँ मृत्यु हेरेर बसिरहनु भएको छ, जुन अहिले पोस्टमार्टममा हुनुहुन्छ होइन, दुःख त तपाईँलाई अवश्य पनि लागेको छ।
यो हप्ता दिनमा चाहिँ विदेश जाने कुरा पनि थियो। हजुर,
लाग्छ,
जुन त्यो स्काभेटर नजिक छ, त्यो स्काभेटर कसको भन्ने कुरा यति बेला थाहा छ तपाईँलाई या छैन?
त्यो पनि थाहा छैन,
थाहा छैन,
कसको भन्ने पनि थाहा छैन।
थाहा छैन,
त्यो पनि आजसम्म थाहा हामीलाई पाएको छैन।
कोही पाएकै छैन। हाम्रो आन्दोलन भइहाल्यो, कसले के भन्नु,
हजुर जस्तो के हुन्छ भन्दा जस्तै धेरैले आफ्नो आफ्नो क्षतिपूर्ति नपाएसम्मलाई लास नजलाउने त्यस्ता अडिगमा हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूको के छ?
छैन आज
लासको लागि हाम्रो छ, लाने भइरहेको छ।
हजुर हजुर
लास चाहिँ
यो क्षतिपूर्ति चाहिँ अब हुनै छ होला, छँदैछ, गर्दैछ
हुँदै होला नि त, अब
भनेपछि तपाईँले यहाँबाट लास्ट पोस्टमार्टम भइसकेपछि लगेर जलाउनुहुन्छ?
भन्नुहुन्छ। हजुर हजुर,
जलाउने
जलाउनुहुन्छ।
जलाउने हाम्रो अब नलगी नहुने हाम्रो त्यस्तै तमाङ जाति हो हामी, यस्तो छ।
यस्तो ठाउँमा
अब यसै गयो त्यसै गयो मेरो छोरो।
हस्, शोकमा हुनुहुन्छ।
अब है,
के भन्नु।
हस्, शोकमा हुनुहुन्छ तपाईँहरूलाई जुन दुःख परेको छ, हस् तपाईँ दुवैजनालाई अब हुन्छ नि तपाईँहरूको
अब अलिकति मेरो हप्ते छैन हजुर।
धन्यवाद, नमस्कार।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।